बसेदेखि रुन लाग्यो साथीहरू, कति हुने हो, हामी मात्र आएको।
फर्स्ट लाइनमा हामी जहिले पनि यस्तैमा पर्छ।
यस्तो गरी फाइनली यहाँ पुगिसक्यौँ।
हामी चाहिँ रेडी भइसक्यौँ।
हेलो गाइज, हजुरहरूलाई धेरै धेरै स्वागत छ मेरो मन्जु भ्लग युट्युब च्यानलमा। I hope हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदम सन्चै छु। म फेरि पनि आइसकेको छु नयाँ दिन नयाँ भिडियो ल्याएर। मेरो नयाँ भिडियोमा हजुरहरू सबैजनालाई स्वागत छ। हजुरहरू सबैजनाले मेरो युट्युब च्यानललाई लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला साथीहरू। आज चाहिँ हामी जाँदैछौँ फिल्म हेर्न सबै मिलेर, दिदीहरू अनि दिदीको छोरीहरू, हामीहरू चाहिँ सबैजना फिल्म हेर्न जाँदैछौँ मिलेर साथीहरू। फिल्महरू लागेको छ नि त, अनि सबैजनाले हेर्नु भएको छ। सबैजनाहरूले यति धेरै राम्रो छ, यति धेरै राम्रो छ भनेर सबैको मुखबाट सुन्दाखेरि हामीलाई पनि त हेरौँ हेरौँ भइरहेछ साथीहरू। म प्रायः जस्तो त जाँदैन फिल्म हेर्न, त्यही पनि अब कहिलेकाहीँ राम्रो फिल्म लाग्यो भने चाहिँ हेर्नु मन लाग्छ। त्यसैले चाहिँ हामी जाँदैछौँ। त्यसैले चाहिँ हामी सबैजना जाँदैछौँ साथीहरू। आबाट आमा पल्साको फिल्म हेर्न जाँदैछौँ। Let's see कस्तो हुन्छ। इङ्ग्लिस पनि बोल्दिनँ अलिअलि। ल
आज हाम्रो सबैजना फिल्म हेर्न गइरहेछौँ। साथीहरू, लाइक सब्सक्राइब गरिदिनु ला,
सब्सक्राइब भन्न,
सब्सक्राइब गरिदिनु ला,
हामीलाई माया गरिदिनु होला।
हामीलाई माया गरिदिनु ला।
आज फिल्म हेर्न कतिको रमाइलो लागिरहेछ, कतिको खुसी लागिरह?
धेरै खुसी लागिरहेको।
धेरै खुसी लाग्छ। स्कुल नगई नगई साथीहरू फिल्म हेर्न जानलाई यहाँ बसिरहेछन्। अब चाहिँ रेडी हुनुपर्ने हुन्छ। म चाहिँ रेडी हुँदैछु साथीहरू। अब चाहिँ रेडी चाहिँ भएर हामी चाहिँ जाँदैछौँ। दिदीले चाहिँ फोन गर्नुभएको छ, रेडी भएर बस्छ, हामी आउँदैछौँ भन्नुभएको छ। त्यसैले चाहिँ म अब रेडी हुन्छु।
गाइज, मैले कपडा लगाइसकेँ, दादाले पनि लगाइसक्नु भयो। अनि हामीहरू रेडी भइसक्यो। हामी चाहिँ रेडी भइसक्यौँ। अनि त्यो चाहिँ मेकअप गर्दै हुनुहुन्छ।
चाबी लगाएर छिटो आइज बाहिर। ल त साथीहरू, म चाहिँ रेडी भइसकेँ। यहाँ चाहिँ हाम्रो दिदीहरू पनि आइसक्नु भयो। कता गए? यता छन्। ओहो, यसले बाल मुसारेको। छिटो आऊ बाहिर। हामी चाहिँ रेडी भएर अब घरदेखि निस्किन आएको। चाबी लगाइकन हेर्छ।
चाबी लगायो। आन्टी, अब चाहिँ नबनाउनु।
घरदेखि निस्किन लागेको। हँ?
आखी बनाए पनि अब बनाउनु।
Bye bye.
By by. आखी बनाए पनि अहिले
मौसम पनि आज, मौसमले पनि यस्तो गर्यो कि आज हामीलाई पानी पर्ला जस्तो भइरहेछ। बिहान त यस्तो राम्रो घाम लाग्थ्यो, अहिले चाहिँ साथीहरू पानी पर्ला जस्तो भइरहेछ। अहिलेको अहिले, योभन्दा अगाडि चाहिँ राम्रो थियो। अनि अब चाहिँ हामी जान्छौँ। अब टिकट पाइने कि पाइँदैन, कति बज्यो अहिले? मैले त घडी लाएन त है, बिर्स्यो घडी सडी लाउनु मैले। हामी चाहिँ अब गाडीमा बस्दैछौँ। त्यही त अनि हामी चाहिँ अब म्याजिकमा बसिसक्यौँ।
त्यही त
औ ल आउनु आउनु, आइज छिटो, चिसो हुन्छ अहिले। दिदी आउनु। हामी चाहिँ गाडीमा बसिसक्यौँ। अब चाहिँ जान्छौँ, अब वहीँ गएर भेटौँ है। ल साथीहरू, हामी चाहिँ फाइनली यहाँ पुगिसक्यौँ फिल्म हल बाहिर। अब हामी जाँदैछौँ भित्र। ओ my God, हामी चाहिँ पुगिसक्यौँ साथीहरू। यहाँ देख्न सक्नुहुन्छ यहाँनिर चाहिँ जाऊँ, टिकट काटौँ पहिला।
पहिला टिकट काट्नु अनि फोटो खिच्ने होइन?
फोटो खिच्ने हो, भिडियो बनाउने हो, सब कुछ गर्ने हो।
हेर फिल्म के।
ल साथीहरू, हामीलाई चाहिँ टिकट काटिसक्यौँ।
त्यो टिकट काटेँ नि त।
टिकट चाहिँ प्याक भइसकेछ अहिले।
तर फर्स्ट सिट के फर्स्ट लाइनमा हामी जहिले पनि यस्तैमा पर्छौँ हामी।
यस्तो गरी तर हामी घरदेखि आउन ढिलो गर्छौँ। अब के गर्नु, घर छोड्नै मन लाग्दैन।
झन् अझै हाम्रो भाग्य छैन क्या हो पछाडि है बिचमा बस्ने कि
जहिले पनि हो कि जहिले पनि योभन्दा अगाडि हो, अगाडि यस्तै टाउको गरेर हेर्ने हो साथीहरू।
जहिले अगाडि अगाडि।
अब के गर्नु, त्यो अगाडि भए पनि अरू मान्छेलाई पाइएको छैन, त्यही पनि हामी लगिहाल्यौँ, केही छैन, जहाँदेखि पनि हेर्नै हो।
फोटो खिच्छ म, फोटो खिच्छ म गाइज हामी।
हाम्रो हिरोनीहरू
हाम्रो हिरोसँग ल हाम्रो आन्टीको गेटअप
मेरो गेटअप चाहिँ यही हो। देख्न सक्नुहुन्छ म कस्तो देखेको छु।
आज अहिले रोएर सब मेकअप जान्छ अहिले।
अब म चाहिँ त्यसरी मेरो आँखामा सिटिमिटी आँसु आउँदैन साथीहरू, तर यो फिल्मले ल्याउँछ कि के हुन्छ हेरौँ है। हामी चाहिँ साथीहरू यहाँ वेटिङमा बसिरहेछौँ। हाम्रो टिकट चाहिँ 3 बजेको हो, भर्खरै भर्खरै 1 बज्यो साथीहरू।
3 बजे।
कस्तो लागिरहेछ? टिकट पाइन्छ कि पाइन्न भनेर यति टेन्सनमा थियो।
तर पाए पनि के गर्ने कि अगाडि छौँ, अगाडि के काम त्यो अगाडि।
अगाडि भयो भने हेर्न पाए त भइहाल्यो नि।
हेरे पनि टर्न के अर्कै देखिन्छ कि त्यो अगाडि बस्यो भने। साँच्ची।
जस्तो भयो भने आज हेर्नेछौँ। कस्तो लागिरहेछ त हिमा?
एकदम राम्रो लागिरहेछ।
यहाँ चाहिँ मेरो ठुलो दिदी हुनुहुन्छ। कस्तो लागिरहेछ त?
एकदम राम्रो लागिरहेछ। मौसमहरू पनि यस्तो छ, मौसमको कारणले पनि अलिअलि जाडो भइरहेको छ भनौँ। हिजो अस्ति जस्तो त छैन।
अँ के भाग्य पनि आज चाहिँ मौसम पनि खुसी नभए जस्तो छ।
आज चाहिँ फिल्म खुसी नभए जस्तो छ, के गर्नु त।
यहाँ चाहिँ चिसो मौसममा पनि आइसक्रिम खाँदै चिसो लागेन? ए चिसो लागेन रे?
अझै चिसो हुन्न।
ए आइसक्रिमको पुरै रेक्सा ल्याइदिनु पर्छ क्या खानालाई। सर हामी चाहिँ साथीहरू फाइनली भित्र गेटदेखि भित्र छिरिसक्यौँ। हामी चाहिँ अब त्यही 5-10 मिनट चाहिँ यहाँ वेट गर्नुपर्छ साथीहरू। त्यसपछि चाहिँ हामी जान्छौँ भित्र फिल्म हेर्न। खै मम्मीहरू आउनु भएन? वा क्या राम्रो देखि चाहिँ हिमा त।
भनिरहेको थिएँ नि मैले, भनिरहेको थिएँ नि मैले, उता भनिरहेको थिएँ नि उताबाट आउँछन् भनेर, त्यस्तै यता
हँ किन ढिलो आएको त? मम्मीहरू खै? ए यता जेन्ट्स यता।
भन्थेँ कि न मैले के यताबाट आउँछन् भनेर के आउँछ।
ल हाम्रो ग्रुप चाहिँ सबै भित्र छिरिसक्यौँ हामी। 2 घन्टाको वेटिङ पछि चाहिँ हामी भित्र आइसक्यौँ। अब यहाँ चाहिँ कति हुने हो, हामी मात्र आएको अगाडि, अरू चाहिँ बाहिरै हुनुहुन्छ। अब चाहिँ हामी यहाँ बस्छौँ अनि अब टाइम भएपछि जान्छौँ भित्र। खोइ आउनु, तलै भेट हुन्छ कि त्यहाँ देख्नु भयो। खोइ 3 नम्बर कसको छ त्यो? ल
2 नम्बरमा दादातिर बस्छ।
अँ त 2 नम्बरमा आयो मम्मीहरू।
दादातिर बस्छु।
दादा र के अरे रोमन र दादासँग बस्छ क्या।
तलतिर त होला।
तलतिर हामी तलै हो लास्टै।
तलै होला हाम्रो।
तल्लै हो हाम्रो। ए तलै हो। अबि तलै तलै हिँड्नु के? अँ मेरो यहाँ औ बस निशा यहाँ। हामी चाहिँ अब फाइनली बसिसक्यौँ।
दिदी, हिमा दिदी,
हजुर
फोनपेबाट वालेटमा पेमेन्ट गरी यस पर्वमा उपहारै उपहार जित्ने अवसर।
यसरी पढेर
मलाई माफ गरिदेऊ, मलाई माफ गरिदेऊ कृष्ण।
फाइनली साथीहरू फिल्म भ्याइयो। यस्तो फिल्म त मैले जिन्दगीमा हेरेको थिइनँ। यति म गएदेखि सबैजना के गएर बसेदेखि रुन साथीहरू। म कहिल्यै नरुने मान्छे पनि मेरो आँखामा आँसु आउँदैन, तर आज म बसेदेखि रुन लाग्यो साथीहरू। यति राम्रो फिल्म, यति राम्रो फिल्म आमा बिरामी मान्छे रुँदा रुँदा टाउको दुखिसक्यो आमा।
ए
यति राम्रो फिल्म है।
कोही नरोएर कोही आएनन्।
अँ के यता आँखा सुन्ने दिदीका म पनि कसरी रोएँ कि भने आमा, न म त आफैलाई अचम्म लाग्यो भने त्यो आमा होला
कस्तो बेला बेलामा कस्तो हुने कि बिचमा लास्टमा।
पुरा तिनीहरू उसो त्यो क्या अलि धेरै इमोसन भएर के मुटु भक्क हुने भने आमा।
म त आवाजै चेन लाग्ने।
गरेर रुन मन लागिरहेको तिमीहरू रोयो कि नै
आउँछ बिचमा। यो
हो? मम्मीको याद आएको थियो? हँ यता फर्केन।
किन रोइथ्यौ?
दाँत खै देखा त, कहिले हल्लिएको थियो?
ए बा खसाउने मान्छे रुँदैछ नि। आन्टी दाँत हल्लियो, दाँत खसिगयो रे भगवान्।
साथीहरू, यसले चाहिँ दाँत हल्लियो भनेर, दाँत खस्यो भनेर, खोइ दाँत खालि
खै अर्को दाँत
पाकेटमा राखेको छ, पाकेटमा राखेको छ साथीहरू।
के हो?
यसले चाहिँ फिल्म हेर्न आएर आज अचम्मै गरेर म चाहिँ यता रुँदा रुनाले हैरान। यो चाहिँ अन्टी दाँत खस्यो भन्दै थियो, मैले त पाकेटमा
अहिले हाँसु आएर
राख भनेर पाकेटमा राखेको छ अरे यसले।
सिरानीमा राख्ने हो, फ्याँक्ने होइन के,
बाबै
किन?
पैसा पाइन्छ।
अभि
यति धेरै लाख लाख पैसा आउँछ, लाख मलाई पनि दियो है।
कसले भने, कसले भने यस्तो,
नआए पनि के
कसले भने सिरानीमा राखेर पैसा आउँछ दाँत भनेर?
युट्युबमा देखेको।
यसले कहाँको युट्युब हेरेछ ल हेर्नु साथीहरू। ल त साथीहरू, हामी चाहिँ घर पुगिसक्यौँ। घर चाहिँ अलि अगाडि पुगेको साथीहरू। हजुरहरूलाई के कस्तो लाग्यो आजको भिडियो साथीहरू? चाहिँ आज चाहिँ फिल्म हेरेर चाहिँ एकदम राम्रो लाग्यो आजको फिल्म चाहिँ साथीहरू। हामी चाहिँ फिल्म सिल्म हेरेर पनि घर पुगिसक्यौँ। अब चाहिँ खाना पकाएर खानुपर्ने हुन्छ साथीहरू। हजुरहरू सबैजनाले मेरो युट्युब च्यानललाई लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गर्नु चाहिँ नबिर्सिनु होला। फेरि भेटौँला नयाँ न्यू भिडियोमा। Bye bye.